सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छौँ। नेपाली चेलीलाई भारतको वेश्यालयमा बेच्ने मुख्य एक व्यक्ति पक्राउ। नेपाली चेलीलाई भारतको वेश्यालयमा लिएर बेच्ने एकजनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। भारतको दिल्लीस्थित अपार्टमेन्टमा वेश्यालय सञ्चालन गरी वेश्यावृत्तिमा लगाउने अर्घाखाँचीको सितगंगा नगरपालिका–२ का २६ वर्षका रमेश खत्रीलाई पक्राउ गरेको हो। शुक्रबार पक्राउ परेका उनलाई थुनामा राखेर अनुसन्धान भइरहेको छ। सोमबार जिल्ला अदालत काठमाडौँबाट मानव बेचबिखन तथा ओसार पसार मुद्दामा ७ दिनको म्याद थप गरिएको छ। खत्री १३ वर्षदेखि भारतको दिल्लीस्थित कोठीमा कार्यरत रहेको बुझिएको छ।